कता बस्नुहुन्छ र तपाईँ?
हजुर,
कता बस्नुहुन्छ?
म हात्तीगौडा बस्छु।
ए, अनि यहाँ के गर्नुहुन्छ र?
यता एयरपोर्टबाट आउँदै यहाँसम्म साथीको बाइकमा आएको, त्यहाँबाट हिँड्दै आएको आज।
हजुर हजुर। अनि अरू बेला चाहिँ?
अरू बेला हाकिमको गाडीमा आउँथेँ, सर अघि नै आइसक्नु भएछ।
ए, एयरपोर्टमा जागिर गर्नुहुन्छ?
हजुर, म बुद्ध एयरलाइन्समा टेक्निकल लाइन थिएँ।
के पट्टि हो? ए ए, टेक्निकल लाइन। अनि पठाउ इन्डिया बुक गरेर जानुभयो भन्थ्यो त नि।
यहाँबाट खै के पठाउ गरेर हिँड्दै जान्छु भन्ने भने।
ए, म नि यता पशुपति गएर आएको हो कि,
ए
त्यहाँ बुवा मलामी जानुभयो, म चाहिँ फेरि त्यहाँ सहनै सक्दिनँ क्या, मलाई गाह्रो हुन्छ त्यो देख्दा, त्यो गन्धहरू सक्दिनँ क्या।
हजुर, ए त्यो देख्दाखेरि हजुर
अब हुन त छोरा मान्छे हो, जानु त पर्ने हो, तर सक्दै नसक्ने आफै बिरामी भएपछि त हुन्छ, अनि के जानु त हो कि भन्नु न।
पर्ने हो। हजुर हजुर।
म तपाईँलाई माथि हात्तीगोडासम्मै छोडिदिन्छु। म नि बस्ने माथि यता विष्णुमती पुल हो कि।
ए हजुर, घरै उतै हो कि?
हजुर हजुर, घरै उतै हो मेरो।
ए
ल त्यही भएर म त्यहाँसम्म छोडिदिन्छु। तपाईँ हिँड्दै आउनु भएको जस्तो लाग्यो, अनि जान खोज्नु भएको जस्तो लाग्थ्यो क्या, अनि त्यही भएर मैले यसो सोधिहालेँ तपाईँलाई।
हजुर
म पनि खाली नै जाने त हो।
हजुर
ए पखै राम्रै छ एयरलाइन्स।
हजुर।
कति जति स्यालेरी दिन्छ?
त्यही हो, तपाईँको ओभर टाइम सोभर टाइम गर्ने नि 32 देखि 35 हजार।
ए, कति भयो गर्नु थाल्नु भएको चाहिँ?
त्यहाँ गर्न लागेको त अहिले 5 वर्ष हुन लाग्यो।
ए, अनि बाहिर जानु भएन त?
बाहिरतिर गएको छैन, नजाने।
ए, नजाने?
अब हेरौँ, अब प्रोसेस त गरिरहेछ भने अब गल्फतिर त्यो 40-50 हजारको लागि भन्दा यही ठिक छ कि जस्तो लाग्छ।
ए, प्रोसेस चाहिँ ए ठिक छ। हजुर हजुर। कुन ठाउँ गर्नु भएको र?
हजुर,
कुन ठाउँको लागि बाहिर एप्लाई गर्नु भएको र?
मैले जापानको लागि ट्राई गरेको थिएँ क्या,
ए, अनि भाषाहरू पढ्नु भयो होला नि त?
भाषाहरू वर्किङ भिसामा जाँदाखेरि त्यति भाषा चाहिँदैन भनेर भने क्या।
होइन होइन, तर सिकेर जानुहोस्, कुकुरले नपाउने दुःख पाउँछ।
हजुर हजुर।
म अस्ति भर्खर म फर्केको 3 दिन भयो।
कहाँ, जापानबाट?
म त यस्तो हो, म त घुम्न गएको हो।
हजुर
मसँग फर्किँदा हामी 4जना नेपाली थियो क्या, 3जनाले भिजा क्यान्सल गरेर आएको हो क्या।
हजुर।
उनीहरू सबै वर्किङमै गएको हो, यहाँ भनेर एउटा भनेर उहाँ गएर अर्को काम गर्नु परेर बिचरा फर्केर अब आउँदिनँ भनेर फर्केर गएको मान्छेहरू हो क्या।
ए हजुर। ए
त्यही भएर बरु जानुहुन्छ भने भाषा पढेरै जानु राम्रैसँग। भन्न त यहाँबाट पठाउनेले त जे पनि भन्छ नि, उनीहरूलाई त पैसा चाहिएको छ, कमिसन खानु छ, हो कि भन्नु त।
हुन्छ हजुर।
तर सके भयो, त्यही भएर सकेसम्म भाषा पढेर चाहिँ जानु।
उनीहरूलाई त 1.5-2 लाख आयो भने भइगयो नि। ए हजुर
बेकारमा भोलि यताको 30-35 हजारको जागिर पनि चट हुन्छ, उता पनि केही गर्न सकेन र फर्केर आउनु पऱ्यो भने त गाह्रो हो नि त।
हजुर। दुःख पाइन्छ नि।
सबैको फेरि नराम्रो मात्रै हुन्छ भन्ने छैन, कसैको राम्रो पनि हुन्छ होइन, तर एकदम विचार गर्नुपर्छ क्या।
हजुर हजुर।
हुन त अब तपाईँ मभन्दा ठुलो, मैले सिकाउनु पर्ने कुरा त होइन, तैपनि त्यो चाहिँ मैले बुझेको कुरा।
होइन, एकदमै होइन, भन्ने कुरा त। हजुर
अब फेरि उहाँ त न राम्रोसँग इङ्ग्लिस चल्छ न अब हाम्रो भाषा चल्छ, कि चाहियो जापानिज ल्याङ्ग्वेज राम्रो चाहिन्छ।
हजुर। चल्छ त्यही जापानिज।
गाह्रो छ हौ, गाह्रो छ जापान, सोचे जस्तो सजिलो छैन। ठाउँ राम्रो, देश राम्रो होइन, दुःख चाहिँ धेरै नै गाह्रो छ।
हजुर,
फेरि दुःख अनुसारको पैसा पनि छ, नभए त होइन,
पैसा छ भन्छन् क्या, दुःख अनुसारको।
त्यही भएर अलि विचार गर्नुपर्छ।
हजुर,
कति वर्ष हुनुभयो र?
म अहिले 32 वर्षको भएँ।
32 वर्ष।
हजुर,
अब त यतै परिवारसँगै बसे नि भइहाल्यो त नि।
त्यही पनि अब तपाईँको यो त्यही खाना पखाना नै बराबर हुन्छ, त्यहाँ जाने नि यसो 2-4 पैसा पछि भविष्यको लागि केही गरिन्थ्यो कि भन्ने त्यति मात्र हो।
अँ, त्यो पनि हो, त्यो पनि। हजुर, घर चाहिँ कता?
मेरो घर चाहिँ बुटोल।
ए, यहाँ कोठै त होला।
कोठामा हो सर यहाँ।
ए, गाह्रो छ सबैको यस्तै त हो है।
हजुर, पाउनु त तपाईँको कोठा उतै तिलगङ्गातिर उतातिर एयरपोर्ट साइडतिर पनि पाइन्थ्यो। पानी भन्नुहुन्छ भने पुरै पहेँलो के त्यहाँको, कपडा धुँदाखेरि नि पहेँलो, ट्युबवेलको पानी।
हजुर, ट्युबवेलको पानी होला नि त।
अनि तपाईँको पानीको एकदमै समस्या त्यहाँ, बस्न पनि समस्या।
ए
यता फेरि पहिल्यैदेखि बसियो नि त यहाँ, दिदी भिनाजु सबै आफन्ती सबै आफ्नो घर जस्तो लाग्छ कि यो एरियातिर।
हजुर हजुर।
त्यही भएर हिँड्दै आउनु जान नि मलाई त्यस्तो डरै लाग्दैन।
पहिला म काठमाडौँ छिर्दा होइन, यो बाटो, यो दुईवटा बाटो छ नि, एउटा यत्रो पनि थिएन क्या।
हजुर हजुर। यो बाटो।
अँ, यत्रो पनि थिएन।
ए
जुन हामी अहिले गइरहेछ नि, मेरो विचारमा सायद यति यति थियो होला हौ बाटो, यहाँदेखि यति यति थियो।
हजुर हजुर
फर्स्ट टाइम मैले नि पाइलाको त्यहाँनिर त्यो चोकमै टेका हो क्या काठमाडौँको।
हजुर। ए
मलाई नि मनपर्छ यो ठाउँ त,
मलाई नि धेरै मन पऱ्यो कि, त्यही भएर छोड्ने मनै लाग्दैन। भाडातिर भए पनि आफ्नै घर जस्तो लाग्छ।
दुःख गरेको ठाउँ मन पनि पर्छ क्या।
हजुर। अनि यतातिर सबै चिन्यो, अनि त्यो गर्दाखेरि जाने मनै लाग्दैन।
हजुर हजुर, सधैँ फर्किने टाइम यही हुन्छ कि योभन्दा छिटो पनि हुन्छ?
कहिले छिटो हुन्छ तपाईँको, कहिले यही टाइम हुन्छ, त्यसै हुँदैन। कोही यस्तै साथीहरूले ए जाने रहेछ भनेर ऱ्याम ज्याकेट लागेको देख्नुहुन्छ नि त।
होइन, म त राति त लगिदिन्छु। हुन त म आफै पनि पठाउ इन्ड्राइभ गर्ने मान्छे हो, तर होइन म यस्तो घर जाने बेला त प्रायः म मान्छे खाली लगिदिन्छु।
ए
म त्यसै खाली गइरहेको हुन्छ नि त।
हजुर,
कता यहाँबाट भित्र हो कि यहीँ हो?
यहीँसम्म भयो हुन्छ।
म भित्रै जाने हो।
ए मलाई यहीँसम्म भयो, म यतापट्टि जान्छु।
तपाईँ चाहिँ कता हो जानुपर्ने? ए यतापट्टि हो, ल राम्रोसँग जानु त्यसो भए।
ल हस्, ल राम्रोसित गर्नुहोस्।
ल ए ल हस्, ए ल गुड नाइट।
Good night. ल हस्।
हस् हस्। झन्डै गाडीवालाले मलाई मारेन यार घुरेर हेरेर। तर यस्तो है, रातिको समयमा चाहिँ तपाईँहरू पनि यदि राइड गर्दै हुनुहुन्छ भने हुन्छ नि, अब घर जाने टाइममा कोही पनि अब पठाउ गर्नै पर्छ भन्ने पनि छैन, इन्ड्राइभ गर्ने खालको राइडर मात्र भएर पनि हुँदैन। नर्मली जो पनि अब यस्तो ट्याक्क गाडी साडी नपाउने टाइमतिर छ भने चाहिँ तपाईँ घर जाँदैछ भने चाहिँ तपाईँ जाने बाटो छ भने लगिदिनु, म चाहिँ लगिदिनु भन्छ है। अब म चाहिँ प्रायः लगिदिनै रह हुन्छ होइन। अनि अब प्रायः भ्लगमा चाहिँ देखाउँदिनँ म, किनकि घर जाँदाखेरि चाहिँ म प्रायः टोखाको बाटो कि हात्तीगोडा बाटोबाट जान्छु नि त। अनि हाम्रोतिर दुईतिर नै गाडीको समस्याहरू चाहिँ अलिक टन्नै हुन्छ क्या। अनि अब गाडीहरू पाउँदैन। अनि म प्रायः मान्छेलाई चक्रपथमा छु भने चाहिँ मैले मान्छेलाई जाने हो भनेर सोद्धाखेरि चाहिँ अब मोबाइल हुन्छ अगाडि, अनि पैसा लिने जस्तो कुरा गर्छ कि होइन, पैसा पर्दैन भन्ने चाहिँ अनि कति मान्छेहरू चढ्ने हुन्छ नि त। कति मान्छेलाई समस्या पनि हुन्छ होइन सबै कुरा। त्यही भएर कति अब हुन्छ नि, तपाईँहरू पनि अब राइड गर्दै हुनुहुन्छ, तपाईँहरू खाली जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज लिएर गइदिनु होला भन्छु है म चाहिँ। र त्यही भएर चाहिँ अनि यसो त्यही भनेर चाहिँ पनि भिडियो बनाइदिएको क्या मैले, किनकि अब हामी जस्तोले गरिदियो भने हामीलाई हेरेर सिक्नेहरूले पनि अँ है यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्छ नि त। त्यही भएर चाहिँ मैले भनेको। अनि म चाहिँ यता पशुपति मलामी गएर आएको थिएँ वास्तवमा भन्नुपर्दा चाहिँ। अनि म चाहिँ त्यहाँ सक्दिनँ क्या, म बस्नै सक्दिनँ, मलाई त्यो गन्धले म बिरामी नै हुन्छ। अनि बुवालाई चाहिँ छोडिदिएँ। अनि अहिले कति बज्यो, सायद समथिङ 11:30 जति भयो। अहिले अब बुवा एकछिन त्यहाँ अब यसो लास तास जलाएर सकेपछि चाहिँ फोन गर्छु, अनि लिन आइज भनेको छ। अनि फेरि म लिन जान्छु क्या, अब नसक्ने भएपछि के गर्नु त होइन। ल ठिकै छ। अनि त्यही हो, तपाईँहरूले पनि यसो बाटोमा पर्दाखेरि चाहिँ राइडहरू दिनु होला भन्दै अब मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।